दुखाइ बढी भएर पनि बमिट हुन्छ।
फोन मैले बनाएर ल्याइदिन्छु कि ब्याट्री फेर्नु पऱ्यो होइन, बनाउनु पऱ्यो। अस्ति नै पठाइदिनु भनेको मान्छे नपाएर अब चाहिँ फोन लाग्छ। उता भान्सासँग फोनै भएको छैन त। लु सिम ल्याउनु त फोन लाग्छ लाग्दैन। अब उहाँको त यहाँ फोन पनि नलाग्दो, यस्तो समस्या रहेछ।
सिम हो खोइ,
फोन नलाग्ने, अब कन्ट्याक्ट हुने ज्वाइँ, उसको ज्वाइँ चाहिँ मेरो भान्जा पर्ने, अनि उहाँ छाम्नीको हो।
सिम हौ।
हजुर,
अरे
खै ऊ भान्जी नमस्ते। ए ना के अरे नातिनी के पऱ्यो, भान्जी नै पऱ्यो होइन। ल त आवाज गर्छ कि यो ब्याट्री लगाइदिएँ मैले। अनि अहिले के अरे बमिट गऱ्यो अरे,
हजुर,
बमिट गरेर होइन।
चिया खाएर हो कि खोइ के भएर?
सुन्निएको छ कि क्या हो अहिले?
हजुर हो, त्यो चाहिँ खुट्टा सुन्निरहेछ, फेरि अर्को चाहिँ सुन्निएको छैन।
यो सुन्निएको होइन। अनि अस्ति कहिले ज्वरोले छोड्यो
भर्खरै छोडेको 3-4 दिन भयो। धामी डक्टरमा लैजानु आपत पारिसकेको थियो, ज्वरो पनि।
र त मैले हस्पिटल लान भनेर कुरा गरौँ, तपाईँसँग फोनमा पो त उताबाट भान्जाले पनि कन्ट्याक्ट हुँदैन अरे त तपाईँले।
हजुर, हाम्रो फेरि ठुलो मोबाइल बिग्रियो क्या, अनि के को अनि कम्ती समस्या परेर।
ए घरिका ए उठ्नु सक्छौ भान्जी अब?
बस्नु चाहिँ एकछिन सक्छु, त्यति
हो र? अब के छ अहिले समस्या भने बमिट मात्रै हो
हजुर, बाउन आउँदैछ। अनि खोइ हस्पिटल लैजाउँ कि भनेको, यता फेरि सुधार हुन्छ कि के गर्नु, धामी बोलाइराखेको छ उहाँ विराटनगरबाट।
होइन? अहिले ठ्याक्कै समस्या के छ त?
अहिले त्यो बमिट मात्रै हो, न खासै चाहिँ अब केही छैन।
केही होइन। अनि अहिले
ज्वरो पनि छोडिरहेको छ, छोड्नु
ज्वरोले त
ज्वरोले छोड्यो होइन?
चाहिँ होइन।
छोडाएको
अस्ति राम्रो राम्रो दाइ 15 दिन ज्वरो आएको मान्छे औषधि ठिक ठिक ल ठिकै छ हेर्दै। उठ त एकतालि भयो भान्जी, एकतालि उठ त।
अब कहिले खुट्टा सुन्नु थाल्यो?
न हस्पिटल लानु पऱ्यो लानु पऱ्यो।
कहिले खुट्टा सुन्ने थाल्यो?
यो भर्खर भन्दा नि यो खोइ के भएर खुट्टा सुन्निरहेको छ
यो फेरि
हिजो अस्ति।
एउटा।
सुन्ने छैन, फेरि एउटा सुन्ने
हजुर, एउटा सुन्निएको छैन, यो चाहिँ अलिक नचल्ने खुट्टा चाहिँ सुन्निरहेछ।
नचल्ने चाहिँ।
हजुर, यो चाहिँ अलिक चल्छ,
उठ त एकतालि भयो भान्जी, एकतालि उठ त, आफै उठ्छ के अरे होइन?
आफै उठ्छस्
फेरि आउँछ भने हो धन्न उसको त मामा दाइ नि ढाड हेर्दै यसरी उठ्नुभयो। म त मान्छे त मरिएको त्यो मैले खोजिनुको हेरेको छु नि, भात खानु अप्ठ्यारो भएर
अहिले होइन। यो त त्यो बिमारी भएर झन् साह्रो त बिमारले पो त यो त
उभिनु पनि सक्छु होइन?
सानो उमेर पो रहेछ त होइन, सानै पो रहेछ।
गर्छ,
26 वर्ष पुग्यो,
त्यही त, म त ए केटा भर्खरै पो।
उभिनु सक्छु होइन मान्छे?
ए बिहे चाहिँ तपाईँको गाउँमा छाम्लिङमा भएको होइन त?
छ्याप्पै घटेको पनि छ नि त्यो बिमारीले।
अब खानपिन पनि भएन होला, खानपिन के अब गाउँमा होइन। अब के
खानेकुरो त खाए पो त नि, त्यो जाउलीमा मिदिदी खायो, त्यही पनि बाउन गरेको गरेको, अनि त्यो खायो बाउन गरेको गरेको।
अहिले त्यो यता गर्न हो, भमिट गर्ने लक्षण भनेको एक्सेप्ट गरेन क्या खानेकुरा, खाएको कुरा शरीरले लिएन अनि मिल्काउँछ कि हो नि।
हो हो जाँगर छैन होइन? जाँगर
त्यो सुन्निनुको अर्थ सुन्निनु पनि अब त्यही हो। अब त्यो
उठिनु सक्छ, उभिनु बस्नु चाहिँ सक्छौ, भित्ता पक्रेर उठिनु चाहिँ सक्छौ होइन? ए भनेपछि अब के गर्ने, हस्पिटल लाने त?
यसलाई जान्छस् कि के गर्छस्? मामा आउनु भएन गाडी, मामाको ब्यागमा भए पनि जान्थेँ भन्छ।
बाइकमा त कहाँ यस्तो जान्छ,
त्यहाँ बाइकमा त यस्तो
बाइकमा त मिल्दैन,
होइन, कहाँ हुन्छ र
अवस्थै छैन, अवस्थै छैन नि, गाडीमै लानुपर्छ।
गाडीमा लानु, गाडीमा त बस्नु सक्छ नि। फेरि उसलाई हेर्न चाहियो नि त, म एक्लै कहाँ फेरि
चढ्ने
यहाँ पहिला धामीलाई सम्पर्क गरेर।
होइन। यो सिलान पानी चढाउनु भए अलिक हुन्थ्यो होला कि।
होइन। यो
धामीबाट हुँदैन कि यस्तो कुरा।
सिलन पानी चढाउनु पर्ने।
हजुर,
लु हिँड्नु, पैसा मसँग छ, अस्ति तपाईँहरूको नाममा लगेर मसँग 22,000 पैसा छ, अनि छाम्नीमा पनि अलिकति पैसा छ। तपाईँहरूलाई यो बुवा उसलाई नि उपचार गरेन भने के को लागि त? अनि हस्पिटल लानमा हिँडाउनु।
गाडी भनेको बेला फेरि पाउँदैन, यो पो समस्या।
गाडी त पारी लागिरहेको छैन होइन?
यहाँ रसुवासम्म छैन अहिले बिदा।
ऊ अर्को बहिनीहरूको पढाइ भएको छैन अहिले। लु हिँडाउनु, लु यसरी नराख्नु।
हाम्रो फेरि
म त अस्ति लानेवाला थिएँ कि। लु कुरा यो होइन, के गर्ने त अब?